रक्षा बम विवादित मान्छे हो, ऊ मन्त्रालयमा गयो भने सुदूरपश्चिममा झन् हाम्रो टाउको फोड्छन् कि साथीहरू, बुझ्नुभयो नि? तपाईँ हाम्रो टाउको झन् फोड्छन् कि, बुझ्नुभयो नि होइन? त्यसो भए हुनाले अब तपाईँ हामीले कसरी जाने?
दाइ यसो गरौँ न दाइ, हामी रुल अफ ल पनि मान्छौँ होइन दाइ, विधिको शासन गरेर हामीले अहिलेसम्म यत्रो उ गरिराख्न सक्यौँ होइन। त्यहाँ हामी सबै साथीहरू जाँदैनौँ होइन, बाहिरसम्म सबै साथीहरू जालान्, तर भित्र हामी सीमित पात्रहरू हामी भित्र जान्छौँ, जो चाहिँ हाम्रो अलरेडी घाइते छन्, शहीद परिवार जान्छ होइन। म लिड गरिदिउँला बरु होइन, हामी त्यहाँ केही पनि गर्दैनौँ। अहिलेको अहिले गृहमन्त्रीसँग वार्ता हुनु पऱ्यो, किन अनसन तोडाएको राजीनामा हुन्छ,
अहिले गृहमन्त्रीको राजीनामा
काम गरेको छैन नि त, काम
काम
राजीनामा माग्दा फेरि तिन चारजना भित्र छिरेर भएन भन्ने कुरा हो कि।
होइन, हामी त्यो अनुसारले मिल्दैन।
त कहाँ मासै लानु मिल्दैन।
यसो हो, गृहमन्त्रीलाई तपाईँ मिलाइदिनु, त्यहाँ गृहमन्त्रीको राजीनामा माग्ने हाम्रो साथीहरू माग्छ।
बाहिर हुनु पर्यो, बाहिर
मेरो फोन उठायो त।
धीरजलाई कल गरेर यो
ल जाउँ न, त्यही गरौँ ल, जाउँ सबै ग्रुपै जाऊँ, अनि बाहिर गएर जे भयो हुन्छ नि।
होइन, त्यो आवेगमा आउनु साथीहरू।
एकजनाले मारेपछि 20 वर्ष जेल जाने त हो नि, के कुरा गरे त नि? बालै फरार यत्रो मुला 6 जना त मऱ्यो भने एउटाले ड्याङ्गे मार्दैन, बालै फरार हो भने के हुन्छ होइन र? 20 वर्ष जेल जाने त हो नि।
मेरो थ्रुबाट उठाउँदैन क्या भाइ, कस्तो नपत्याएको यार, ल तिमी हेर न यार, यत्रो देखाइरहेको छु यार तिमीलाई यार।
होइन, गृहले पो उठाउँदैन, त्यहाँको मन्त्रालयले सचिवालयले त उठाउला नि।
यिनीहरूले दाउदहरूले उठाउँदैन। यी, ल, यहाँ हेर है, यहाँ हेर, यी, ल, यी हेर है, यी।
कति बजे टाइम हुन्छ?
अहिलेको अहिले भन्छ गृहमन्त्रीको टाइम।
अहिलेको अहिले अब यिनीहरू मान्ने स्थितिमा छैन, कसरी कोअर्डिनेसन गर्ने?
नभए 50वटा मिडिया जान्छ हाम्रो अगाडि, हामी सिंहदरबारको मेन गेटमा अहिलेबाट
यो चाहिँ गर्नु पर्यो, नत्र
राति त्यही सोचौँ के छ
यार, मलाई के गर्ने कसो हो होइन? अब भोलि यसो हुन्छ,
हेमराज सिधै भन, अब गृहमन्त्रीको राजीनामाको
लास्टमा के भयो भने यो सरकारै मात्र फेरि ढालिदिने कि
सबै हामी बिचमा जुधाउने जेनजीहरू मात्र समात्ने, खोइ काङ्ग्रेस एमालेको समातेको?
हाम्रै साथीभाइलाई मारेको साथीको रगतमाथि टेकेर राजनीति गरिरहेको छन् उनीहरू।
काङ्ग्रेस एमाले माओवादीको त समातेकै छैन नि। त्यत्रो गाली गर्दाखेरि पनि हुन्छ नि, प्राइम मिनिस्टरले गाली गर्दाखेरि ओर्दा पनि हुन्छ नि, कम्तीमा पनि त वार्निङ त दिनु पऱ्यो नि त सरकारले। के
प्राइम मिनिस्टरलाई गाली गर्दा पनि नसमात्नु
नसमातेको भनेपछि कहाँसम्म रहेछ के यो सरकार होइन र?
त्यही भएर म ओम प्रकाशको अगेन्स्टमा म लागेको छु म, त्यही भएर यसले काम गरेन, यसले काम गरेन, यसले हामीलाई न्याय दिएन भनेर म त्यही भएर मेरो फोनै उठाउँदैन त्यसले।
ओम प्रकाश आउने ओम प्रकाश आएको दिनै दाइले राजीनामा माग्न गएको होइन त, प्रधानमन्त्रीको राजीनामा माग्यो भनेर नेरेटिभ सेट भयो नि। ओम प्रकाशले हामीले बनाएको होइन नि त, प्रधानमन्त्रीले आफै बनाएपछि यो।